मलाई चाहिँ यही चाहिएको। Everyone, सेवा नमस्ते, welcome back to my channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला? अभियसली म पनि सन्चै छु, त्यही भएर यहाँ चिरी च्याट्टै परेर बाहिर जान आँटेको।
अच्छा।
आज चाहिँ हामी लगनखेलसम्म जान आँटेको, दिदी बहिनीको यात्रा लगनखेलसम्म। मलाई थाहा छैन है, नानाको पनि काम छ अरे, अनि टाइलहरू ल्याउनु पर्ने अरे। त्यो किचनमा अलिकति मङ्गल फुटाएको थियो नि त, हो त्यो ल्याउनुलाई। अनि मेरो पनि अलिअलि सानो काम छ, त्यही भएर अब चाहिँ हामी जान आँटेको। प्लास्टर चाहिँ भइ नै रहेछ, के अरे हामी चाहिँ प्लास्टर गर्नुलाई त्यो के भन्छ नि, बालुवाहरू सबै रेडी पारिदिएर अनि अब जान आँटेको, एकछिन गएर आउने। कहाँ छ टाइल? भन्दा के चाहिँ यो ल्याउनु पर्ने त्यो किचनको त्यो फुटाएर मङ्गल राखेको थियो नि त, अनि हो त्यसको लागि यो खालको इँटा चाहियो अरे। ओ my God, कस्तो गर्मी हौ। अब चाहिँ हामी लाग्यौँ।
हजुर।
ठुलो बहिनीलाई चलाउनु देऊ रे,
ए बहिनीले चलाएको?
चलाएको भए पो देख्नुहुन्छ त नि।
बात तो सही है।
हजुर। हजुर।
अब लाग्यौँ अबिबी। छुनु दिनु पर्यो नि। हिँड्ने बेलामा को कोलाई गुमाउँछ? मलाई चाहिँ हिँड्ने बेला भयो कि मलाई पिसाब लागिरहन्छ। भर्खर गरेर मुखहरू धोएर निक्लेको, फेरि हिँड्ने बेला भयो, फेरि पिसाब आयो कि। अनि के अरे रमेशलाई हिँड्ने बेलामा त्यसलाई आची आइरहन्छ, जहिले आची जहिले आची, हिँड्ने बेला भयो कि त्यसलाई आची आउँछ। मलाई नि त्यस्तै पिसाब आएको आयो कि। चोकमा आइपुग्यौँ हामी चाहिँ। कताबाट लान्छु त्यतैबाट, मलाई त थाहै छैन।
कहाँसम्म जाने हो भनेको के लगन?
लगनखेलसम्म। जाम भयो, यस्तो गर्मी छ। सुरुमा नानाले सिक्दाखेरि मलाई यहाँको ढलभित्र झन्डै हाली पठाएको थियो, अहिले चाहिँ एक्सपर्ट भयो। सदा चाहिँ हामी यहाँ टेम्पो पार्कसम्म हिँड्दै आउँथ्यौँ, अनि यहाँबाट चाहिँ हामी नाकी बोट लाइन टोल रे, लाइन टोल छैन।
हेर्ने नि।
मलाई चाहिँ के अरे राई ड्रेसको लागि सामान चाहिएको थियो होइन। घरै सकेला जस्तो भयो। वाउ, कस्तो दामी, कसको घर होला नि यो। हामी चाहिँ आइपुग्यौँ है।
घर त अस्ति
पके कलेक्सन रे, पके भनेको चाहिँ हाम्रो भाषामा माइली हो है। यस्तो लाउने भनेको नानाले कराउँदैछ, सिम्पलै राम्रो हुन्छ भन्दैछ। सुहाएन?
मजाले क्लासहरू। यस्तो झोला चाहिँ कति कतिको छ नानी प्राइस?
लिन छैन एउटा लिने जाऊँ।
त्यो चिन्डो भएको 2000 छ। यो? हजुर। यिनीहरू ए यो केही नभएको?
बुढी गएको जस्तो देखेँ, तर सुहायो जस्तो लाग्यो मलाई।
त्यो 2500 छ। यत्रो यो चाहिँ सबभन्दा सस्तो।
सपिङ गरेर लाग्यौँ है अब के अरे लगनखेलतिर
कतिमा आएर
बस्नु। चाकपोलो खाँदै अब चाहिँ लगनखेलतिर लाग्यौँ एकछिन।
उयो साया कलेक्सन यो होइन, उ त्यो पर्छ, उयो पर्छ कि साया कलेक्सन।
साडी के
साया कलेक्सन चिनाइदिन्छु कहाँ तँलाई।
हो, म आउँदिनँ त अनि।
पत्रै गर्दै रहेछ।
कताबाट भयो बिर्सेँ अब बाटो।
खै आँखै छैन रहेछ त्यो मान्छेको त, हेर त, ऊ त्यो मान्छेको आँखै छैन रहेछ।
बिचरा।
के चाहियो र त्यो भन्दा। हामी चाहिँ अब यहाँबाट सातो बाटो सातो बाटोबाट छिर्यौँ। ल महालक्ष्मी थान, महालक्ष्मी थानबाट के अरे लगनखेल हिँडेको, मलाई त थाहै छैन है, हिँडेको भए पो थाहा हुन्छ भनेको।
कहाँ पालस खानु? अँ।
हिँड्नु चाहिँ हिँडिन्छ तर यो बाटोबाट हिँडाउँदैन के, उता माथिल्लो बाटोबाट हिँडाउँछ। पहिला चाहिँ यहाँबाट हिँडाउँथ्यो, के भएर अचेल चाहिँ उकालोबाट हिँडाउँछ। फाइनली साथीभाइहरू हामी चाहिँ लगनखेल आइपुग्यौँ। अब कता जाने हो? ठुलो घाम मेरो फेभरेट पर्फ्युम है, यो चाहिँ मेरो चोइसको नानाले किनेको है। नाना चाहिँ यहाँ नेल पलिस छान्दैछ।
छान्न।
मलाई मन पर्दैन, तिमीलाई मन पर्दैन नि अनि अभियसली आँखा मात्र खान्छ। यी यता छ र यस्ता लाग्ने
त्यो राम्रो छ र।
खै
यो
उसलाई छोरी त्यस्तै त्यस्तै मनपर्छ है।
तैँले चाहिँ कस्तो मनपर्छ त गाडा गाडा
मलाई यस्तो यहाँ कस्तो राम्रो देखेको मेरो हातमा, फेरि यसले भनेर भन्नु चाहिँ नपाइने।
त्यही बोक्न त लगा त एकचोटि कस्तो हुन्छ।
भनिदिएको नि अब त भनेर भनिहाल्नु।
जस्तो मस्किने फेरि त्यस्तो मस्किने खालको, एउटा मस्केर अर्को नमस्किने खालको।
राम्रो छ।
फेरि त्योभन्दा बढी मस्क्यो पनि
अँ।
हुन्छ।
फेरि भरे गएर सिक्दैन तिम्रो बहिनी भनेर
नेल पलिस पनि मेरो रोजाइकै।
बोक्कै पैसा त्यहाँ मेरो पैसाहरू बोकेको छैन।
तिम्रो पैसा चाहिँ बोकेको छैन, तिम्रो पर्स चाहिँ बोकेको छु।
त्यहाँ दे त।
भयो हाम्रो किनमेल चाहिँ
यस्तो होइन है, यो हुन्छ।
हुन्छ होला।
अलिक मलाई ब्ल्याक खोजेको क्या यस्तोमा।
मैले खोजेको सामान चाहिँ पाएन यो कस्मेटिकमा, अनि यहाँ तलतिरकोमा जान आँटेको। के अरे नाना चाहिँ स्कुटरमा आउँदैछ, म त्यही हो, त्यही भएर म चाहिँ हिँड्दै आइरहेको। बाटो चाहिँ यता चाहिँ सानो सानो रहेछ।
यसै दल्ने होइन।
मलाई चाहिँ यही चाहिएको।
ट्याक्क बज्ने।
Thank you. अब चाहिँ घरतिर लाग्यौँ। के अरे त्यो टाइल किन्नुपर्ने छ, अनि टाइल किनेर चाहिँ घरतिर जाने। ल हुनेछु है साथीहरू। भएर पोल्यो मेरो चाक पोल्यो। आज चोकबाटै लैजाउँ। ओहो हो हो। एक पत्ता छालै जाला जस्तो छ गर्मी। नि।
अघि आउँदा चाहिँ हामी उतापट्टिबाट आएको थियौँ, यो चाहिँ माथिल्लो बाटो हो कि के हो। अघि चाहिँ उता पारिबाट उँधोबाट, अहिले चाहिँ यताबाट। प्रायः यतैबाट हिँडाउँछ, पहिला चाहिँ उताबाट हिँडाउँथ्यो, अचेल चाहिँ यताबाट हिँडाउँछ। कस्तो गर्मी भइरहेछ, फेरि जाम भइरहेछ। ओ my God. Final साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। उता ट्रायलै बोकेर आइरह।
त्यो हेर्नु न, यो टाइल्स छ त अहिले छैन है। सोमनी कि के को हो? पहिला यहीँबाट लगेको थियौँ, यहीँबाट लगेको, अहिले त्यो पानी जाम भएर फुटाएको थियौँ कि, अनि त्यसलाई फेरि हाल्नुलाई।
यहाँ चाहिँ पेन खुल्दै रहेछ है। यहाँ चाहिँ छैन रहेछ त्यो खालको टाइल। अनि फेरि भरेतिर भन्नुहुन्छ अरे, फोन गर्नुहुन्छ अरे। अनि अब चाहिँ हामी घरतिर लाग्यौँ, घरमा नि काम छ धेरै। अब चाहिँ हामी लागेको साथीहरू, चलाउनु बिर्सेछ कि साथीहरू, अनि कहाँ लगेर फुत्काइदिन्छ जस्तो लागिरहेछ। पुछेको पुछेकै छ। अस्ति दाजुसँग उता कोटेश्वर गएको, त्यसले पनि पन्जा लाउनु बिर्सेछ र पुछेको पुछेकै फेरि।
पसिना आएको।
र त नि, अनि पसिना आएको आएकै जान्छ भन्छ। अब रिलो हेर त, ज्यान तलमाथि भयो भने। यो चाहिँ चौरीको छुर्पी रे। नाना चाहिँ यता खाँदैछ। यो चाहिँ सिम्टा है, सिम्टा हाम्रो गाउँमा कति धेरै पाउँछ कि हो, यति बेला यसको झर्छ। अनि यहाँभित्र चाहिँ हुन्छ कि हामी कति धेरै खान्थ्यौँ। हाम्रोमा चाहिँ सबजना छुर्पी लगाउँछ, नाइमा धरी छुर्पी टोकिरहेको हुन्छ। कति शीतल हो यता पो बरु। फाइनल।